Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। चर्चित हास्य जोडी मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्यको चलचित्रलाई निर्देशन गर्ने तयारीमा निर्देशक प्रदीप भट्टराई। लक्ष्मण सुनारको निर्देशनमा निर्माण भइरहेको चलचित्र बुलाकीको छायाङ्कन तीव्र गतिमा हुँदै। नायिका तथा मोडल एलिजा गौतमले साइन गरी नयाँ चलचित्र कुइच्यो। आउँदो पुस 2 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र चपली हाइट 3 को ट्रेलर सार्वजनिक हुने तयारीमा। निर्देशक लक्ष्मण सुनारको निर्देशनमा निर्माण भइरहेको चलचित्र हो बुलाकी। जारी प्रथामाथि आधारित भएर निर्माण भइरहेको यस चलचित्रमा अभिनेत्री सुरक्षा पन्त मुख्य भूमिकामा देखिँदैछिन्। आफ्नो अभिनय कला मार्फत नेपाली चलचित्रका दर्शकहरूको नजरमा पर्न सफल भएकी नायिका सुरक्षाले कथावस्तु र आफ्नो भूमिका मन परेपछि चलचित्रमा काम गर्न तयार भएको केही समय अघि बताएकी थिइन्। कार्तिकबाट छायाङ्कन सुरु भएको यस चलचित्रमा नरेन खड्का, विराज भट्ट, अप्सना थापा, लक्ष्मी गिरी, सुनिल पोखरेल, प्रेमदेव गिरी लगायतका कलाकारहरूको अभिनय रहनेछ। अधिकांश छायाङ्कन डोल्पामा हुने यस चलचित्र कर्णालीको भाषामा बन्ने र यो चलचित्रको हालसम्म 35% छायाङ्कन सकिएको निर्माण पक्षले बताएको छ। छत्रेश्वरी म्यानेजमेन्ट प्रणालीको ब्यानरमा मोती विष्टको प्रस्तुति र गोपाल विष्ट निर्माता रहेको यस चलचित्रमा शिव ढकालको छायाङ्कन रहनेछ। आर्ट र कर्मसेलको फ्युजनको रूपमा निर्माण भइरहेको चलचित्र बुलाकीको छायाङ्कनको क्रममा रहेकी उनै अभिनेत्री सुरक्षा पन्तले भौगोलिक र सामाजिक हिसाबले छुट्टै जीवन बाँचिरहेका बासिन्दासँग नयाँ अनुभवका साथ काम भइरहेको बताएकी छिन्। कर्णाली भेगको मौलिक कथामा निर्माण भइरहेको यो चलचित्रमा रमेश बुढाथोकी, सुशील पोखरेल, लक्ष्मी गिरी, कुलदीप अधिकारी, झलनाथ खत्री, उपासना वाइबा, सोनु सेडाई, धनबहादुर राई, कमल गाउँले, अमित परियार लगायतको कलाकारहरूको पनि अभिनय रहनेछ। सौगात कँडेल सहनिर्माता रहेको चलचित्र बुलाकीका गीतमा गोविन्द मधुर आचार्य, श्रीकृष्ण मल्ल र बादल थापाको सङ्गीत रहेको छ। करिब 15 दिनमा चलचित्रको छायाङ्कन सकिने यसको निर्माण पक्षले जानकारी दिएको छ। नायिका तथा मोडल एलिजा गौतम नयाँ चलचित्रमा अनुबन्ध भएकी छिन्। नेपाली कथानक चलचित्र अनुरागबाट नेपाली रजतपटमा नायिकाको रूपमा डेब्यू गरेकी नायिका एलिजाले रामजी दैलेखीको निर्माणमा बन्न लागेको चलचित्र घुइँचोमा साइन गरेकी हुन्। पछिल्लो समय विभिन्न म्युजिक भिडियोमा व्यस्त बन्दै आएकी नायिका तथा मोडल एलिजा र निर्माता दैलेखी बीच गत मङ्गलबार सम्झौता पत्रमा हस्ताक्षर भएको हो। आरजे म्युजिक एन्ड मिडियाको ब्यानरमा बन्ने चलचित्रले एउटा दुर्गम गाउँको युवाको अमेरिकासम्मको यात्राको कथा वाचन गर्ने बताइएको छ। यसै क्रममा पहिलो चलचित्र अनुराग प्रदर्शनमा आएको लामो समयपछि दोस्रो चलचित्रमा अनुबन्ध भएकी नायिका एलिजाले उक्त चलचित्र साइन गरेपछि खुसी व्यक्त गर्दै मैले लामो समयदेखि यस्तै कथाको प्रतीक्षा गरिरहेको थिएँ, घुइँचोमा खोजे जस्तै कथा पाएपछि काम गर्न तयार भएको बताएकी छिन्। त्यसैगरी निर्माता दैलेखीले पनि चलचित्रका लागि अन्य कलाकार चाँडै फाइनल गर्ने बताएका छन्। निर्माता दैलेखीले नेपालका हरेक मानिसहरू केही न केही प्राप्त गर्ने आशामा छन्। जुम्लाको एक सामान्य परिवार युवाको अमेरिका जानका लागि देखिएको आसक्ति र त्यहाँको भिडमा प्रवेश गरेपछि आउने परिवर्तनको कथामा चलचित्र बन्नेछ। चलचित्रलाई उत्कृष्ट बनाउन कुनै कसर बाँकी नराख्ने पनि उनले बताएका छन्। निर्माण सम्पन्न भई प्रदर्शनको पर्खाइमा रहेको चलचित्र चपली हाइट 3ले प्रदर्शन मिति सार्वजनिक गरिसकेको छ। कोरोनाको भयावह डरले निर्माण सम्पन्न भएको लामो समय बितिसक्दा पनि सिनेमा हलसम्म आउन नसकिरहेको नेपाली चलचित्रहरू बलिउड चलचित्र सूर्यवंशीले नेपालमा आक्रामक व्यापार गरेसँगै प्रदर्शनमा आउन लागेका हुन्। यसैबीच निर्माता अर्जुन कुमारको निर्माणमा निर्मित र अभिनेत्री स्वस्तिमा खड्का अभिनीत चलचित्र चपली हाइट 3ले आउँदो पुस 2 गतेलाई प्रदर्शन मिति घोषणा गरिसकेको छ। जुन चलचित्रको अहिले हलहरूमा पुरानो टिजर बजाउन सुरु गरिएको छ। यसअघि 2077 सालको चैत 28 गतेलाई प्रदर्शन मिति घोषणा गरिएको यो चलचित्र अर्जुन कुमार फिल्म्सको ब्यानरमा निर्माण भएको हो। चलचित्रमा नायिका स्वस्तिमाका अलावा अर्पण थापा, सुपुष्पा भट्ट, महेश त्रिपाठी, प्रतीकमान श्रेष्ठ, दिपाश्री निरौला, लक्ष्मी बर्देवा, जीवन भट्टराई, लोकेन लेखक, विशाल पहाडी लगायत कलाकारहरूको पनि अभिनय रहनेछ। निर्देशक निकेश खड्काको निर्देशन रहेको यस चलचित्रमा आकाश बरालको पटकथा संवाद, सुभाष भूषाल र अर्जुन कुमारको सङ्गीत रहेको छ। यसै क्रममा दर्शकमाझ प्रतिष्ठित यस चलचित्रको ट्रेलरलाई चलचित्रको प्रचार प्रसारलाई पुनः सुरु गर्दै आउँदो शुक्रबार सार्वजनिक गर्ने तयारी यसको निर्माण टिम रहेको पनि बताइएको छ। चलचित्र जात्रा जात्रै जात्राका निर्देशक हुन् प्रदीप भट्टराई, जसका यी दुई चलचित्रले व्यावसायिक सफलता बटुल्दै निर्देशक भट्टराईलाई एक सफल निर्देशकको परिचय दिलाउन सफल भइसकेको छ। लगातार नेपाली चलचित्रका दर्शकहरूको लागि दुई सफल चलचित्र दिइसकेका उनै निर्देशक भट्टराई अब केन्द्र मोसन पिक्चर्सले निर्माण गर्न लागेको एक नयाँ चलचित्रको निर्देशन गर्ने तयारीमा जुटेको बताइएको छ। यसअघि केन्द्र मोसनले नायक पल्सा र नायिका मल्लिका महतलाई लिएर चलचित्र निर्माण गर्ने तयारी गरिरहँदा उक्त चलचित्रलाई केही पछाडि धकेल्दै निर्देशक भट्टराईलाई लिएर नयाँ चलचित्रको निर्माणमा जुटेको बताइएको हो। त्यसैगरी केन्द्र मोसनले निर्माण गर्न लागेको नयाँ चलचित्रको कथा पनि निर्देशक भट्टराईले नै लेखिरहेको र जुन चलचित्रको छायाङ्कन चाँडै नै सुरु गर्ने तयारीमा यसको निर्माण टिम रहेको पनि बताइएको छ। त्यसैगरी यसअघि नेपाली मनोरञ्जन क्षेत्रका चर्चित जोडी मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्यलाई चलचित्र शत्रुगतेमा निर्देशन गरेका उनै निर्देशक प्रदीप भट्टराईले मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्यसँग सहकार्य गरेर निर्माण गर्न लागेको एक नयाँ चलचित्रको तयारीमा जुटेको पनि बताइएको छ। जुन चलचित्रको आउँदो 2 साताभित्र निर्माण घोषणा कार्यक्रम गरेर माघको अन्तिम साताबाट छायाङ्कन सुरु हुने पनि बताइएको छ। घोषणा सभामै नाम सार्वजनिक गरिने चलचित्रमा मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्य मुख्य भूमिकामा रहने बताइएको छ। चलचित्रमा अहिलेका चल्तीका कलाकारहरूको पनि अभिनय रहने बताइएको छ। यसै क्रममा निर्देशक भट्टराईले चलचित्रको कथा नै युवा पुस्तामाथि रहेको र यस चलचित्रमा अहिलेका कलाकारहरूको पनि अभिनय रहने बताएका छन्। साथै उनले कलाकारको नाम भने घोषणा सभामा सार्वजनिक गर्ने तयारीमा छौँ। चलचित्रका प्राय सबै कलाकार फाइनल भइसकेको पनि उनले बताएका छन्।